कुनै पनि पेसा गर्नु पर्यो होइन, पहिला मूलधन निकाल्छ, लगानी निकाल्छ।
हो हो, एकदमै हो,
जस्तै बाहिर जानु पर्यो भने भएकै अब त 5 लाख चाहियो भने 5 लाख होइन होइन।
5 लाख निकाल्यो, एकदमै
कुनै व्यापार गर्नु पर्यो, लु 10 लाख रुपियाँ निकाल्छन्, सबै निकाल्छन्।
पहिल्यै चाहियो। हो
तर खेती पेसामा कहिले निकाल्दैन त्यसरी। भयो त हौ तपाईँको 30-32 वर्ष नै भयो नि लगभग। भनेपछि राम्रो म्याच्योर्ड भइसकेपछि तपाईँको भनौँ न एउटा बोट तपाईँको कम्तीमा पनि 5 किलो।
हो,
यो चाहिँ तपाईँको 18 बाई 18 को दूरी, हजुर 1.5 फिट।
भन्दा लगाइ 1.5 फिट भनौँ।
तर अगुवा चाहिँ त्यो जुन खानेको लागि छरिन्छ नि हामीले, त्यो चाहिँ तपाईँको लगभग 15 बाई 15मा रोप्छु म।
हो हो हो,
खै 4 बिघामा लगाएको छु मैले।
मकै चाहिँ दाजु ठ्याक्कै साह्रै राम्रो बोट देखिएको छ।
हजुर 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 हजुर।
कुन जातको मकै हो?
यो
यसले त हरेक पालिका पालिकामा कृषि विज्ञ राखेको छ अरे नि त।
छ तर ताल बेतालको छैन।
सब हो
जिल्लादेखि यता के अरे पालिकामा ल्याइयो, पालिकादेखि हल्लिने कुरो छैन।
ल्याइयो।
कर्मचारीहरू केही छैन, केही बाली साली बिग्रियो भने हामीले लिएर स्याम्पल लिएर उहाँ गएर देखाउनु लानुपर्ने। तर भुटी भाङ्गो त्यो पनि केही पनि जान्दैन।
त्यही पनि यो बाली हेर्न तपाईँको यो ठाउँको वडाध्यक्ष कतिचोटि आउनुभयो?
ठिकै, त्यो चाहिँ कुरै नगर्नु न सर। नभए खेती गर्दाखेरि चाहिँ एकदम त्यो लापरवाही हुँदैन मेरो चाहिँ। छोराछोरी आफ्नो राम्रो अरे, बालीनाली अर्काको भन्छ, तर मलाई चाहिँ मेरो बालीनाली मलाई नै मनपर्छ क्या।
अर्काको राम्रो।
वर्षको जे होस् तपाईँको 22-24 लाख रुपियाँ भित्राउनु सफल छु म वर्ष।
हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार हजुर, मेरो महेन्द्र इङनाम भन्छ मलाई होइन। मेरो घर चाहिँ ठाउँ चाहिँ यो अर्जुनधारा 11 सालबाडी पश्चिम टोल भनौँ न।
ठ्याक्कै ठाउँ चाहिँ गाउँलाई चाहिँ के भन्छ?
गाउँलाई चाहिँ बुढनचोक भनिन्छ।
बुढनचोकमा बस्नु भएको कति वर्ष भयो?
हजुर, लगभग यहीँ नै जन्मेको हो, जन्मेकै यहीँ नै हो।
याद छ बाबुबाजेको पहाड कहाँ रहेछ भनेर?
ए त्यो त आठै हो, हामी आठैदेखि बुवाहरू आउनुभएको।
आठराई कुन ठाउँ रहेछ, कहिले घुम्नु भएको छ?
आठै युवा थाहा छ, गइन्छ बेला बेला गइन्छ आफ्नो थाक्तलो।
युवा बस्नुभएको। अहिले चाहिँ खास गरी तपाईँसँग व्यावसायिक कृषि गर्नुभएको रहेछ, सो हिसाबले जोडिएको कति वर्ष भयो दाजु यसरी सुरु गरे?
हजुर हजुर हजुर। एक्चुली लगभग भयो होला हौ एराउन्ड तपाईँको 30-32 वर्ष नै भयो होला हौ,
30-32 वर्षदेखि व्यवसाय
वर्ष नै भयो। तर अब व्यावसायिक रूपले चाहिँ अब होइन, अब त्यसरी नै गरिँदै थियो होइन।
हो।
एक्चुली तपाईँको बिचमा म के अरे अर्को पेसातिर पनि ढलेँ होइन।
ए
तपाईँको छापाखाना चलाएँ मैले 10-11 वर्ष, 11 वर्ष जस्तो।
ओहो, कति वर्ष रह्यो त्यो? ए त्यस पछाडि फेरि यतै फर्किनु हो?
हजुर, यतै भन्नाले त्यतिखेर पनि कृषि पेसा पनि चल्दै थियो, उता छापाखाना पनि चल्दै थियो होइन।
ए हजुर,
तर त्यतिखेर हामी अब बुवा हुनुहुन्थ्यो, म आमा हुनुहुन्थ्यो त्यतिखेर होइन, जोइन अब सबै छोराछोरी पनि थिए होइन।
हो, एकदमै
अनि अहिले अब तपाईँको छोराछोरी पनि अब विदेश गए, छोरीलाई बिहे गरेर दिइयो, अनि बुवा बित्नुभयो, आमा बित्नुभयो होइन।
हो।
त्यो भएर हामी दुईजना मात्रै फिट्टो रह्यौँ। अनि भ्याउने स्थिति नभएर अनि होइन एउटा केही पेसा त गर्नैपर्छ, दीर्घकालीन पेसा त होइन गर्नै पऱ्यो भनेर अनि फेरि कृषि पेसामा अनि जाउँ होइन, अरूलाई सबैलाई छोडेर कृषि पेसालाई नै अलिकति प्रायोरिटी दिइयो
अहिले चाहिँ परिवारमा हजुर परो एकदमै। परिवारको अलिकति ब्याकग्राउन्ड भन्नु न दाजु, पहिला चाहिँ खेतीपातीमै व्यावसायिक नभए पनि खेतीपाती नै थियो कि अरू नै व्यवसायमा थियो
होइन। पहिला पनि खेतीमै हो, तर अलिकति कन्जर्भेटिभ तरिकाले खेती गर्नुहुन्थ्यो। अनि खाना लाउनलाई मात्रै पनि त्यो पनि पुऱ्याउनु सक्नुहुन्न थियो।
खाना लाउनका लागि त्यो बेलामा? दाजु अब यसो हिँड्दै हामी अलिकति व्याख्या गर्छौँ।
हजुर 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 हजुर।
यहाँ चाहिँ हजुरले यो काउली कि बन्दा यसो निस्क्यौँ न हामी, यहाँबाट जान सकिन्छ?
यो बन्दकोपी हो। हजुर हजुर हजुर, सकिन्छ हजुर।
बन्दा फेरि फेरि वर्षै पछि लाउनुहुन्छ कि यो पल्ट मात्रै हो, कसो के छ दाजु?
हजुर, होइन होइन, प्रायः म चाहिँ बन्द मेरो विशेष नै बन्द र फुलकोपी नै हो होइन।
ए हजुर,
अनि फुलकोपी हो, अनि तपाईँको तरकारीमा चाहिँ म त्यो मात्रै गर्छु होइन।
यो बन्दा र काउली लाउन थालेको कति वर्ष अगाडिदेखि हो?
हजुर, यो त भयो त हौ तपाईँको 30-32 वर्ष नै भयो नि।
30-32 वर्ष भयो।
हजुर हजुर। पहिला हामी शरणार्थी क्याम्पलाई दिन्थ्यौँ क्या, शरणार्थी क्याम्पहरूलाई के अरे दिन्थ्यौँ रिफ्युजी क्याम्पमा लगेर होइन।
ए हजुर, ए
त्यो पालादेखिको हो।
दाजु यो धेरै किसानहरूले चाहिँ अब कतिले के कतिले के भन्छन्, तपाईँले बन्दामा कतिको नाफा देख्नु भएको छ र यसरी गरिरहनु भएको छ?
अनि हजुर, होइन, एक्चुअली के छ भने नि, हामी अलिकति कुनै पनि पेसा गर्छौँ तर अलिकति गहिराएर गहिरी रूपमा गएर चाहिँ गरिँदैन क्या।
हो, अनुसन्धान गरिँदैन।
अनुसन्धान गरिदिउँ न हामी हो चौकातालमा यसो गरी टोपाउँ न भनिन्छ होइन।
हो हो,
त्यो भएको कारणले गर्दाखेरि कुनै पनि पेसा अथवा कुनै पनि के अरे उयोहरू चाहिँ नराम्रो हुँदैन है हजुर।
एकदमै हो हो।
हामीले कसरी त्यसलाई टाइम दिने होइन, त्यसमा डिपेन्ड हुने कुरो हो। अनि हजुर हजुर, होइन होइन, एक्चुअली के छ भने अब बन्दकोपी चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिला सुरुमा हामी निकाल्छौँ त्यो चाहिँ अब तपाईँको अब त्यो चाहिँ के हुन्छ भने तपाईँको अहिले तत्कालै तपाईँ पनि होइन, यो तपाईँको 8-10 वर्ष लाग्छ तपाईँको यसलाई भिज्नुलाई होइन।
तपाईँको हकमा कुरा गरौँ न दाजु, कसरी म्यानेज गर्दै हुनुहुन्छ? एकदमै
कुनै पनि पेसालाई अब त्यो टाइम चाहिँ चाहिन्छ, तपाईँ एक्सपिरियन्स भन्छ नि हजुर।
एक किसिममा हामीले स्कुलमा पढे जस्तै यसमा पनि लर्निङ चाहिँ
लर्निङ भन्दा अब हो तपाईँको ब्याडदेखि बजारसम्मको आइडिया हुनुपर्छ हजुर, त्यो तरिकाले मात्रै हो होइन।
हुनु पर्यो।
नभए तपाईँको तुरुन्तै आज 1 साल गर्ने 2 साल गर्ने त्यहाँदेखि छोडिदिने, त्यो गर्दाखेरि सम्भव हुँदैन, तपाईँको यसमा सक्सेस खान सकिँदैन।
आज हामी तपाईँको बाडीमा यिनै विषयमा जोडिया छौँ। खास गरी तपाईँकोमा बन्दा देखिएको छ, मकै देखिएको छ।
हजुर हजुर हजुर।
यो बन्दाको अलिकति पृष्ठभूमि खुलाइदिनु न, माटो कसरी बनाउने, कस्तो तरिकाले गर्ने।
ए माटो अब यो कस्तो हुन्छ भने तपाईँको बन्द मात्रै भनेर हुँदैन, बन्दको पनि जात हुन्छन् होइन।
हो,
अब तपाईँको हाइब्रिड खालको प्रायः त हाइब्रिड नै हुन्छ सबै होइन।
एकदमै।
तपाईँको सानो साइज र ठुलो साइज हुन्छ।
यो तपाईँले लाउनु भएको कुन साइजको हो?
यो चाहिँ तपाईँको ग्रिन कर्नेट भन्छ। यो ग्रिन कर्नेट यो ठुलो हुन्छ।
यो ठुलो हुन्छ कि सानो हुन्छ? ए
यो चाहिँ कस्तो हुन्छ तपाईँको अगुवा चाहिँ हामी लाउँछौँ तपाईँको त्यो चाहिँ असोजमा लाउँछौँ, असोज कार्तिकमा लाउँछौँ। त्यो चाहिँ कस्तो हुन्छ नि सानो साइजको हुन्छ, लोकल त्यो पनि हाइब्रिड नै हो तर अलिक सानो साइज हुन्छ, बाक्लो रोपिन्छ।
ए ए
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको छिट्टो पनि हुन्छ, त्यो खानालाई मिठो हुन्छ, त्यो खानाको लागि हामीले रोपिन्छ। जब तक तपाईँको त्यहाँदेखि आउट भइसकेपछि तपाईँको अब मङ्सिर लागिसकेपछि चाहिँ हामी अब ठुलो साइजको रोप्छौँ।
ए
त्यो चाहिँ किनभने यो दानामा अथवा खोलेमा, चारोमा होइन, घाँसमा बेच्ने हिसाबले रोपिन्छ क्या।
ओ ए।
त्यो चाहिँ आइडिया हुनु पर्यो
समग्रमा त्यो सानो र यो ठुलो लाउनुको फरक चाहिँ अहिलेको भाउ बिक्री अनुसार थोरै दाम आए पनि घाटा नहोस् भनेर हो यो।
हजुर। अनि एक्चुअली के हुन्छ भने तपाईँको अब यो तपाईँको एउटा बोट लगभग भनेपछि राम्रो म्याच्योर्ड भइसकेपछि तपाईँको भनौँ न एउटा बोट तपाईँको कम्तीमा पनि 5 किलो 4 किलोको एभरेजमा आउँछ।
हो। ए
हेर्नुहोस् है, यो चाहिँ त्यो चाहिँ तपाईँको एभरेजमा तपाईँको 1-1.5 किलोको एभरेजमा आउँछ त्यो।
यो चाहिँ ए विशेष सब्जी खानालाई भनौँ त्यो चाहिँ।
त्यो चाहिँ सब्जी खानालाई, यो चाहिँ सब्जी खाना मिठो पनि हुँदैन, मिठो हुँदैन।
ए
यो चाहिँ एकदम चारोमा जस्तै भनौँ न अब खोलेहरू बनाउन, बुङ्गुरको चारो बनाउन लान्छन्, गाईलाई त्यो तपाईँको खोले पकाएर दिनलाई लान्छन् होइन।
हो। अहिले चाहिँ ठ्याक्कै दाजु यसको अघि पनि कुरा गऱ्यौँ, माटो कसरी बनाउने, कस्तो खालको मलहरू हाल्ने, के छ यसको?
हजुर हजुर। ए माटो त अब कस्तो हुन्छ भने तपाईँको अब हामी चाहिँ बढी गोबर मल र के अरे तपाईँको ऊ केमिकल नै युज गर्छौँ गर्नु चाहिँ होइन।
ए ए
युरिया डिएपीहरू हामी सबै नै युज गर्छौँ एकदम। स्पेसल्ली हाम्रो ऊ चाहिँ होइन है, फेरि अर्ग्यानिक चाहिँ होइन होइन।
ए ए
तर अब दुइटै पक्ष हामी उ गरेपछि तपाईँको त्यसो गर्दाखेरि माटो पनि बिग्रिँदैन होइन, गोबर मल पनि लाउँछौँ।
बिग्रिँदैन। हो। ए
अब म तपाईँको लगभग गोबर मल मात्रै तपाईँको 20-25 गाडी म ट्र्याक्टर म लाउँछु तपाईँको, होइन बाहिरबाट किन्नुपर्छ।
त्यो घरमै कि बाहिरबाट ल्याउनु, कसरी पर्छ त्यसलाई?
त्यो चाहिँ तपाईँको अब हेरी हेरी हुन्छ तपाईँको। अब ट्र्याक्टरको 3000 होइन, ट्र्याक्टरको 3000 पाइन्छ।
ए
अब मजाको छ भने अब त्यसलाई अलिक बढी मूल्य पनि लाउन सकिन्छ होइन।
हाल्नु पर्यो।
हजुर त्यस्तो हो, त्यो चाहिँ हो मेन चाहिँ।
यो जस्तो दूरीकै कुरा गरौँ न, यो कति कति दूरीमा बन्दा लगाइ?
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको 18 बाई 18 को दूरी, हजुर 1.5 फिट।
1.5 फिट भनौँ।
तर अगुवा चाहिँ त्यो जुन जुन खानेको लागि छरिन्छ नि हामीले, त्यो चाहिँ तपाईँको लगभग 15 बाई 15मा रोप्छौँ
हो हो हो। यो अलिक ठुलो हुन्छ भनेर अलिक फरक बनाएको।
होइन। यो अलिक ठुलो पनि हुन्छ होइन। अब यस्तो हो, अब तपाईँको त्योभन्दा पनि बढी के अरे रोप्न सकिन्छ, 20-21मा रोपिन्छ, अलिक ठुलै हुन्छ त्यसो गर्दाखेरि।
हो हो
तर अब ठाउँलाई पनि एउटा मध्यनजर गर्नु पऱ्यो हामीले होइन।
हो हो,
त्यसको अब डिस्टेन्स पहिला हामीले 20मा पनि राखेर हेरौँ, तपाईँ 21मा पनि राखेर हेरौँ होइन, 19मा राखेर हेरौँ। तर अब मैले चाहिँ अब त्यसरी गर्दाखेरि चाहिँ तपाईँको अन्तिम यसको भनेको ठुलो कोपी ठुलो बन्दलाई चाहिँ 18देखि यता मुनि के अरे घटाउनु मिल्दैन, अनि उता बढाउँदाखेरि उता जमिन बढी चाहिने हुन्छ होइन, त्यस्तो देखियो क्या।
राखेर यो अघि मलका कुरा गर्दैछौँ, जस्तो हिसाब गर्नुभएको छ बाहिरी मल र घराइसी मल, अब घराइसी मल त लगभग जोख्ने कुरा पनि भएन, हालिन्छ।
हजुर हजुर, भएन भएन भएन।
बाहिरी मलको रेसियो हिसाब गर्दा पर कट्ठा बराबर कति कति लाग्दो रहेछ भन्ने केही मूल्याङ्कन छ?
मूल्याङ्कन अब यस्तो छ तपाईँको, हामी तपाईँको म चाहिँ अरूले कसरी लाउँछन् त्यो म जान्दिनँ होइन।
हो हो हो।
मेरो प्रविधि के छ भने तपाईँको कट्ठामा 10 किलो 12 किलो डिएपी लाइन्छ, अनि त्यसको आधी युरिया लाइन्छ 6 किलो जस्तो होइन।
ए हजुर।
अनि पोटास लाइन्छ तपाईँको त्यही कट्ठामा 1.5 किलो जस्तो, 2 किलो भनौँ न, 2 किलो पोटास लाउँछु म।
ए हजुर।
अनि त्यसको आधी फेरि 1 किलो चाहिँ बोरेक्स लाउँछु।
त्यो बोरेक्सले के काम गर्दो रहेछ दाजु?
त्यो चाहिँ अब एउटा त्यो बोरेक्स भन्नेले चाहिँ अब त्यही हो, यो काउलीको चाहिँ त्यो जुन डाँठहरू हुन्छ नि, त्यो डाँठ चाहिँ एकदम भरिलो बनाउने होइन, अब बिरुवालाई एकदम त्यो के अरे भनौँ न खँदिलो बनाउने र बाँध्ने काम गराउँछ हो।
हो हो। ए गर्दो रहेछ।
त्यो त्यही नै भन्छन् होइन। अब त्यो अब एक्चुअली अब त्यो भित्र त गहिराइमा पुगिएको छैन।
ठ्याक्कै बन्दा चाहिँ के भन्न मिल्छ, कति दिने बाली भन्न मिल्छ यसलाई?
यसलाई यस्तो छ, अब त्यो मैले भने नि दुई प्रकारको हुन्छ तपाईँको अगुवा र त्यो त अब 70 दिनमा निक्लिन्छ त्यो अगुवा होइन, 60 65 दिनदेखि निक्लिन थाल्छ होइन।
हो हो, सब्जी खाने लागि। अनि यो चाहिँ
यो चाहिँ तपाईँको 100 दिनदेखि निक्लिन थाल्छ, 90 दिन।
हिसाब गर्नुभएको छ दाजु? यो जस्तो अब धेरै लाइन्छ, कहिले अलिक कम लाइएला, पर कट्ठा बराबर कति खर्च आउँदो रहेछ समग्र हिसाब गर्दा?
हजुर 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 हजुर। त्यो अब समग्रमा गर्दाखेरि यस्तरी हुन्छ। अब अहिलेको परिप्रेक्ष्यमा अब त्यो हामी चाहिँ कसरी गर्छौँ भने नि, पोहोर बोट बराबर पर बोट बराबर आउन जान्छ क्या।
हो हो, पर बोट बराबर। हो,
अब पहिला पहिला त हामी 1.5 रुपियाँ 2 रुपियाँमा हुन्छ, अहिले त लगभग भनेको 6 रुपियाँ 6 रुपियाँ बोट पर बोट चाहिँ आउनु सक्छ।
पर बोट। एउटा बोटलाई रोपेदेखि निकाल्ने बेलासम्ममा 6 रुपियाँ लाग्दो रहेछ।
6 रुपियाँ निकाल्ने सम्बन्धमा। तर अब कति गरिएको छ आफूले त्यसमा डिपेन्ड हुन्छ।
हो, त्यसमा डिपेन्ड।
कम्ती गरिएछ भने बढी लागत लाग्छ, बढी गरिएछ भने चाहिँ अब बढी लाग्छ।
ए त्यो 6 रुपियाँ एउटा बोटमा लगानी लगाइरहँदाखेरि कति कट्ठा जति अथवा कति बिघा लाउँदा त्यो 6 रुपियाँले धान्छ खर्च
6 रुपियाँ भनेपछि लगभग भनौँ न 20-25 हजारकोदेखि माथि जानु पऱ्यो बोट।
बोट? अहिले तपाईँकोमा चाहिँ अलि अगाडि अलिकति बेच्नु पनि भयो।
बेचेँ मैले।
सरदर यो सिजनमा कति हजार बोट थिए?
मेरोमा त 40, जम्मा त अब 44,000 हो रोपेको होइन।
ए ए
अब कोही कोही ठाउँ डम्पिङ हुन्छ, तपाईँको मरेको हुन्छ, यसो त्यसो हुन्छ, त्यसलाई पनि अब व्यापारीहरूलाई होइन घाटा त बनाउनु दिनु भएन होइन।
हो हो हो, एकदमै।
अनि त्यस्तो काटेर हिसाब गर्दा एक्चुली भनौँ न 40,000कै राखौँ न यसपालि
40,000मा 6ले हिसाब गरौँ।
मैले रोपेँ।
त्यो जो जसले कृषि सम्बन्धी रुचि राख्नुहुन्छ अथवा तपाईँको बोली सुन्नुहुन्छ उहाँलाई पक्कै पनि इच्छा जाग्ला।
हजुर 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 हजुर। तर एक्चुली त्यही नै हो भन्नु चाहिँ होइन कि, तर मेरो एउटा लाटो हिसाबले त्यसरी हिसाब चाहिँ यकिन गरिएको छैन।
ओ होइन, यसो छ, कृषिमा चाहिँ खासमा अनुमानित हिसाब निकालिन्छ, ठ्याक्कै बारीबाट उत्पादन ननिक्लिकन सबै कुरो आउँदैन।
हजुर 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 हजुर
तर पनि एउटा सरसर्ती अब गरेका कुराहरूलाई अनुभव।
गरेको कुराले हजुर हजुर हजुर
यो 6 रुपियाँ पैसा लगानी गरिरहँदाखेरि यो किलो बेच्ने हो कि गोटै बेच्ने हो यो?
हजुर हजुर हामी गोटै बेच्छौँ।
अब त्यो 6 रुपियाँलाई छोडिदिउँ, अहिले गोटा बेच्दाखेरि यो के छ, अगाडि नै भाउ बिक्री तय हुन्छ कि पछि तय हुने हो कि?
अनि एक्चुली कस्तो हुन्छ भने अब त्यसको अब हुइम हुन्छ नि त, यसपालिको सिजनको कसरी आयो के आयो होइन, तपाईँको त्यस्तो हुन्छ।
ओ हो हो,
अब म चाहिँ के छ भने अब आफू भ्याइँदैन, मेरो यो मात्रै पेसा होइन, मेरो चाहिँ कुटानी पिसानी मेरो मिल पनि छ होइन।
ए सबैतिर गर्दै हुनुहुन्छ।
हजुर, अनि ट्र्याक्टर पनि छ। अब म यो कोपीलाई मात्रै गर्दिनँ, म खाद्यान्न के अरे ऊ बाली पनि लाउँछु।
ए
जस्तै अब यी मकै भयो हेर्नुहोस् होइन, मकै 4 बिघामा लगाएको छु मैले।
ए जस्तो यहाँ मकै छ, कति लाउनु भएको छ मकै चाहिँ दाजु? ठ्याक्कै साह्रै राम्रो बोट देखिएको छ, कुन जातको मकै हो यो?
हजुर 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 हजुर। यो 9165 हो, अलराउन्डर कम्पनीको।
नेपालमै पाउँछ यसको बिउ?
नेपालमा पाउँदैन, यो सूचीकृत भएको छैन अरे होइन। यो अब खोइ के हो यो म बुझ्दिनँ।
यत्रो वर्षदेखि नन व्यावसायिक अनि व्यावसायिक कृषिमा हुनुहुन्छ,
हजुर हजुर,
अब सामान्य हिसाबले यही तपाईँले भनेको मकैको बिउ नेपालमा पाउँदैन।
पाउँदैन
सम्भवतः मेरो बुझाइमा पनि यो पारीकै बिउ हो।
पारी। हजुर
यहाँ चाहिँ अहिले हाम्रो राज्य सरकार, स्थानीय सरकार, जुनसुकै सरकार भने पनि किसानलाई धेरै ठुला काम गर्छौँ भनेर बोल्छन् क्या माथि।
हजुर हजुर हजुर।
कतिको तपाईँको जीवनसँग टच भएका छन् ती सरकारका कुराहरू?
खोइ अब ऊ मुखैमा मात्रै सीमित छ उनीहरूको होइन, भाषणमा मात्रै सीमित छ होइन। हेर्नुहोस् न कति समस्या पर्छ हामी किसानलाई भने।
हो, एकदमै।
बिउ हेर्नुहोस् कस्तो तपाईँको बिउ लिनलाई हामी यहाँदेखि तपाईँको लगभग उता तपाईँको डिबल ब्याङ्क जानुपर्छ, भारत पुग्नुपर्छ।
भारत पुग्नुपर्छ। हो
डिबल ब्याङ्कमा पनि हामीले त्यो व्यापार पैसा तिरेर ल्याएको छौँ नि त होइन, उनीहरूलाई प्रफिट हुने हो नि त।
हो, एकदमै हो।
एक पोकादेखि लानु पाउँदैनस् भन्छ।
ल हेर्नुहोस् त, पहिलो कुरो आफ्नो देशमा पाउँदैन, अर्कोको देशमा जाँदा पनि खटाइ खटाइदिन्छ।
हेर्नुहोस् है समस्या, पाउँदैन। त्यतिखेर चाहिँ अनि एकदम राज्यदेखि यहाँको जे शासन चलाउने शासकहरूदेखि लिएर होइन भनौँ न अब एउटा त्यहाँ चाहिँ एकदमै चित्त दुख्छ एकदमै।
हो हो,
किनभने अब आफ्नो देशमा हेर्नुहोस् न, राम्रो बिउलाई त सूचीकृत गर्नुपर्छ नि त यहाँ, होइन भन्नुहोस् त।
गर्नुपर्छ नि। हो, एकदमै।
कृषि विज्ञहरू त्यत्रो बसेको छ मन्त्रालय खोलेर, अब तपाईँ कृषि मन्त्रालयले होइन भन्नुहोस् त
अहिले त हरेक पालिका पालिकामा कृषि विज्ञ राखेको छ अरे नि त
छ, तर ताल बेतालको छैन।
सबै।
हेर्नुहोस् है, अब हो जिल्लादेखि तपाईँको होइन, जिल्लादेखि यता के अरे पालिकामा ल्याइयो, पालिकादेखि हल्लिने कुरो छैन।
हो हो, ल्याइयो,
कर्मचारीहरू कुर्सी छोड्दैन, पालिकामै बस्यो, पालिकामै तपाईँको त्यहीँबाट नै एकदम टेबलमै अब आँकडा निकाल्छन् क्या।
कुर्सी छोड्दैनन्
त्यो एउटा चित्त हेर्नुहोस् न कस्तो हाँस उठ्दो कुरो हो नि।
कर्मचारी।
कति फलाउने फल्ने भन्ने घरमा आएर हेरे तपाईँको प्रत्येक किसान त याद हुन्छ नि सर, होइन भन्नुहोस् त। पहिला पो एउटा जिल्लाभरि कभर गर्नु सक्दैन थियो होइन, अहिले त तपाईँको जस पालिकामा आइसकेपछि त मेरो एउटा यो फल्ना वार्ड लो 11 नम्बरको वार्ड कुन चाहिँ किसान हो अगुवा कृषक होइन, उसले के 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 अरे उत्पादन गर्छ उनीहरूले सोध्ने हो भने थाहा हुँदैन उनीहरूलाई, त्यो सुनेको भरमा मात्रै।
एकदमै। हो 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 हो। त्यो कर्मचारी चाहिँ जुन त्यो जिल्ला हुँदै पालिकाको चेयरमा बसिया छ, घुम्छ, उसलाई कृषि अधिकृत भनिदिनु पर्ने, कृषि विज्ञ भनिदिनु पर्ने, जसले चाहिँ किसानको बारी बाली नै देखाएको छैन
हजुर हजुर भन्नुपर्ने भनिदिनु पर्ने। हजुर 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 हेर्नुहोस् है, अब उहाँहरूलाई अब त्यो टिएडिएको व्यवस्था मिलाइदिनु हो भने ठक्क आउने, नजर गर्ने, ठक्कै सही गर्ने ओर्ने है, त्यसरी बुझ्न चाहिँ उनीहरू आउने होला सायद होला, राज्यको पोलिसी त्यो नपुगेको हो कि किन हो होइन सर।
जाने। हो हो
तर कमसेकम म हेर्नुहोस् न यति वर्ष बसेको छु नि, अब केही छैन, केही बाली साली बिग्रियो भने हामीले लिएर स्याम्पल लिएर उहाँ गएर देखाउनु लानुपर्ने, तर भुटी भाङ्गो त्यो पनि केही पनि जान्दैन।
हो। त्यही पनि
हेर्नुहोस् है,
कस्तो गजबको उठाउनु भयो।
अब हेर्नुहोस् त उहाँ लिएर जानुपर्ने, माटो हेर्नु पर्यो होइन, जे भए पनि उहाँहरू त विज्ञ हो नि त होइन, प्राविधिक हो नि त, माटो हेर्नुपर्छ, बोटो मात्रै हेरेर पत्ता लाग्ने हो कुरो हो र होइन भन्नुहोस् त।
हो, विज्ञ हो। हो, एकदमै। त्यो पनि तपाईँले एकदम जटिल विषय उठाउनु हो क्या।
हजुर
धेरै किसानकामा जाँदाखेरि चाहिँ कृषि विज्ञहरू चाहिँ तपाईँले लगेको त्यो बाली त्यो माटो चेक गर्दा पनि उनीहरूको साँठगाँठ भिन्दै हुन्छ अरे क्या।
हजुर हजुर भिन्दै हुन्छ। हजुर हजुर
तपाईँलाई ठ्याक्कै जे काम लाग्छ त्यो गरिदिँदैन अरे क्या।
हजुर हजुर
ती पनि एउटा कर्मचारी भए उताबाट त्यहाँ आए भोलि सरुवा भएर अन्त जालान्, त्यो एउटा पाटो रहला।
हजुर हजुर
तिनीहरूसँग दुख मनाउ त छँदैछ किसानको।
हजुर हजुर हजुर
तर तपाईँ हामीले ठ्याक्कै भोट दिएर गएका जनप्रतिनिधिले तपाईँको अहिले चाहिँ तपाईँकै हकमा कुरा गर्दा चाहिँ यो बाली हेर्न तपाईँको यो ठाउँको वडाध्यक्ष कतिचोटि आउनुभयो?
हजुर के ठिकै, त्यो चाहिँ कुरै नगर्नु न सर, नभए यो नयाँ खोजिराखेको छ त अहिले जनताले। हेर्नुहोस् न, नयाँ एकदम नयाँ सोच होइन, नयाँ परिवर्तन खोजिरहेको त्यसै हो त यो सर।
हो होइन, किन पनि मैले सोधेँ भने कर्मचारी अलिक टाढाको होला, त्यो जनप्रतिनिधि यही गाउँको यही ठाउँको, कमसेकम त्यसलाई यही बाटो हिँडिरहँदाखेरि मेरो ठाउँका अग्रज किसान एबिसी गरेर राख्नुपर्ने किसान कति छन् र कहाँ खेती गरेका छ भन्ने बुझ्नु जरुरी त थियो होला नि उसलाई।
हजुर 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 हजुर। त्यो त एकदमै तपाईँको आउनेवाला छैनन्, हेर्नेवाला छैनन्, आफ्नो आसेपासे आफ्नो अरौटे भरौटे छन् नि त्यता हो, त्यस्तालाई मात्रै त्यो रातहरू पुग्ने ऊ गर्ने सबै यावत कुराहरू उहाँ त्यसमा मात्रै केन्द्रित छन् उहाँहरू।
हो
हामी किसानप्रति यो चाहिँ को छ मेरो वार्डमा, मेरो उसमा चाहिँ को छ अगुवा कृषक होइन, कसले चाहिँ बढी से बढी आम्दानी लिन सफल भएको छ, कम्ती खेतबाट बढी से बढी आम्दानी जसले लिनु सक्छ नि त्यसलाई म किसान भन्छु क्या, बुझ्नुभयो नि।
हो हो, एकदमै।
धेरै रोपेर धेरै फलाएर होइन के अरे त्यो किसान होइन क्या।
हो हो
मेरो मूल्याङ्कनमा चाहिँ नि सर, कम्ती जग्गाबाट बढी से बढी जसले आम्दानी लिन सक्छ नि त्यो चाहिँ हो एक्चुअली किसान हो क्या।
हो हो, प्रविधिसँग खेल्न सक्ने किसान हुनु पर्यो।
हो हो सर, हो हो हो, होइन भन्नुहोस् त, त्यो हो नि त।
एकदमै।
अनि त्यो त्यस्तो छैन क्या यहाँ। अघि अब एउटा कुरो प्रश्न अलिकति मोडियो होइन, म हजुरलाई त्यो मैले तपाईँलाई भने अहिले तपाईँको जुन बोट एउटा के अरे देखाएर चाहिँ उहाँ टेबलमा बसेकोलाई देखाएर चाहिँ तपाईँको रोग पत्ता हामीले यो के रोग लागेको छ भनेर देखाउनु पर्थ्यो होइन।
हो हो हो, एकदमै। हो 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 हो,
एउटा म तपाईँको घटना आजभन्दा 4-5 वर्षको कुरो हो। म काकाको घरमा गएको थिएँ। काका चाहिँ अलिकति उहाँ चाहिँ अलिकति पहिलाको जनप्रतिनिधि नै हुनुहुन्थ्यो होइन।
एकदम। ए ए ए ए,
अनि राष्ट्रिय पञ्चायतको जनप्रतिनिधि हुनुहुन्थ्यो पहिला पञ्चायतकालको होइन। उहाँ चाहिँ अलिकति चासो अलिकति गर्नुहुन्थ्यो नि त खेतीबालीमा के कसो।
एकदमै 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 एकदमै
अब उहाँ त त्यति अनुभव छैन उहाँलाई।
छैन।
अनि त्यहाँ जाँदाखेरि उहाँले प्राविधिक बोलाउनु भएको रहेछ।
ए हजुर,
हेर्नुहोस् है, अब प्राविधिक बोलाउनु भएको रहेछ उहाँले। म पनि ठ्याक्क के कामले त्यहाँ गएको थिएँ।
हो,
उहाँको धानमा ठ्याक्क अलिकति धानमा टक्क गोलो टाटा जलेको थियो।
आहा, अँ अँ,
हेर्नुहोस् है, एक ठाउँ अनि अलिकति परतिर अलिकति ठाउँ जलेको रहेछ।
हजुर,
अनि प्राविधिक उहाँले सोध्नुभयो प्राविधिकलाई, सर यो के भएर यस्तो भएको भनेर भन्नुभयो।
एकदमै एकदमै,
हेर्नुहोस् है, म पनि त्यहीँ थिएँ। हेर्नुहोस् है, अनि उहाँले भन्नुभयो अब के अरे प्राविधिकले के भन्नुभयो भने यो राते लाग्यो भनेर भन्नुभयो।
आहा, अँ अँ,
अरू ठाउँ चाहिँ राम्रो छ धान, अनि राते लाग्यो यो के हो, यसलाई के अरे यसलाई उ गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ भनेर। अनि काकाले मलाई सोध्नुभयो, त त कृषिको विज्ञ मान्छे, अनुभवी मान्छे, काम गरेको मान्छे, यो के भयो भन्यो भने मैले मलाई लागेको कुरो भन्थेँ, यो त काका चट्याङले यस्तो भएको भनेर भने।
काम गरेको मान्छे, हजुर हजुर, ए अँ अँ अँ, हो,
चट्याङ पर्छ नि त। अनि प्राविधिक नि छक्क पऱ्यो क्या।
छक्क पऱ्यो।
अनि काका मुसुकै हाँस्नुभयो क्या। अब हेर्नुहोस् त,
काकालाई त वास्तविक थाहा छ,
तर एकिङ हो नै त्यो चट्याङ परेको पर्छ नि त, चट्याङको छिटा परेको हुन्छ नि त।
चट्याङ परेको हो हो, एकदमै एकदमै हो,
त्यसरी अब त्यो रातो डढेको हुन्छ क्या त्यो। अब त्यही उखालेर लिएर टेबलमा राखिदिँदाखेरि
अँ, एकदमै एकदमै।
होइन भन्नुहोस् त, कुन रोग भन्ने त्यसलाई।
हाम्रो
अनि त्यही कारणले प्राविधिकहरू स्पोर्टमा आउनुपर्छ क्या, टेबलमा होइन क्या।
पढेका आधारमा बाली नछोई, माटो नछोई, विज्ञ भएका आधारमा अनि त्यो बाली जाँच्छन् अनि काम लाग्दैन।
हजुर हजुर, लाग्दैन। अनि कसरी उसले के अरे तपाईँको त्यो ऊ सल्लाह सुझाव सल्लाह किसानले पाउने लु भन्नुहोस्। अनि त्यो छ क्या खराबी।
अनि पाउनेको त कुरै नगरौँ, त्यसमा एउटा राम्रो निर्देशन पनि आएन। मकै 4 बिघा छ दाजु, अघि भनेको जात यो सबै एउटै जात हो?
हजुर, मकै 4 बिघा। हजुर हजुर हजुर। यो के अरे 9165 र अर्को पल्लो चाहिँ तपाईँको यो पाइनियर कम्पनीको भन्छ, अलिक महँगो बिउने हो। म चाहिँ कस्तो गर्छु भने नि सर, अब म चाहिँ कुनै पनि म खेती गर्दाखेरि चाहिँ एकदम त्यो लापरवाही हुँदैन मेरो चाहिँ, एकदम
ए दुई, हजुर हजुर, पुरै लागेर मेहनतसहित हो।
लागत बरु लाउने, त्यसको रिजल्ट पनि प्राप्त म लिने, मेरो चाहिँ त्यो हो सर।
योभन्दा अगाडिको मकै लाउँदाखेरि मकैले प्रफिट राम्रै दिँदै थियो?
पहिला त अब तपाईँको के अरे अब पहिला त के छ र सर, अब डोकोमा बोकिन्थ्यो, अहिले डोकोमा बोक्न सकिँदैन, ट्र्याक्टरमा बोक्नुपर्ने स्थिति आएको छ होइन।
ट्र्याक्टरमा बोक्नुपर्छ।
अब हजुर हजुर सर, हजुर हजुर
व्यावसायिककै कुरा गरेको जस्तो अब लगानी र खर्च सबै कुरो म्यानेज गरेर अनि निकाल्नुपर्ने नाफा हुन्छ।
हजुर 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 हजुर,
अघि तपाईँले भने जस्तो अहिले काहीँ न काहीँ कृषक चाहिँ व्यावसायिक हुनुपर्छ भन्ने पनि छ।
हो हो सर,
यो मकैको पनि एउटा तौर तरिका होला।
अब हो हो छ
यही मकैका कुरा गरौँ, अहिले तपाईँले कसरी लाएर यत्रो बनाउनु भयो, कति दिनका भए आज?
हजुर। यो हजुर यो चाहिँ के भने यो मकै लगभग मैले मङ्सिर तपाईँको 29 गते रोपेको सर, मङ्सिर 29 गते रोपेको यो पोहोरको लगभग 2.5 महिनाको होइन।
ए लगभग 2.5 महिनाका भए
तर यस्तो छ, अब हामी किसान पनि एकदमै क्लेभर हुनु जाति के अरे क्लेभर हुनुपर्छ है सर, किनभने हरेक पेसामा अलिकति बाठोपन चाहिँ हुनैपर्छ, चतुराइ हुनुपर्छ।
हो। चतुर्याइ हुनु पर्यो।
अनि पोहोरको साल योभन्दा मैले अलिक छिटो रोपेको थिएँ सर।
ए
योभन्दा छिटो रोप्दाखेरि तपाईँको अब सुगाहरूले होइन अलिकति हैरान दिने होइन, अब त्यो भएर अनि अरूले रोपिसकेर ठ्याक्क आफूले ठ्याक्क त्यसकै पेरिफेरीमा रोपियो भने सुगा बाँडिन्छन् होइन, यसो त्यसो हुन्छ, सबै त्यो कुरो मिलाउनुपर्छ क्या सर।
हो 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 हो, एकदमै।
त्यो चाहिँ
सुगा मात्रै नभएर बजारको पनि व्यवस्थापन सजिलो हुन्छ।
बजार व्यवस्थापन पनि हो, त्यो पनि हो एउटा कुरो होइन। हो हजुर।
यो मकै चाहिँ कति कति दूरीमा, ड्याङको दूरी कति हुन्छ, लाउने दूरी कति हुन्छ?
ड्याङको दूरी अब खासमा एक्चुली चाहिँ अब मैले नि सर, मैले 2 फुट 2.5 फुटमा रोपियो पहिला सुरुमा होइन।
हजुर, ए हजुर, भन्थे,
अब बुढापाकाले भन्थे नि त, डोको छिर्ने मकै र बोको छिर्ने कपास भन्थ्यो क्या होइन, तर त्यो अहिले त्यो छैन सर।
भन्थे। हो, अहिले पनि याद छ होइन? अहिले त्यो छैन।
हजुर सर। अनि अहिले चाहिँ अब तपाईँको त्यो भनेर मैले 2.5 फुटमा रोपियो, त्यहाँदेखि 2 फुटमा रोपेँ मैले।
ए
हेर्नुहोस् है, 2 फुट रोके पनि अब अहिले आएर मैले 18मा रोपेँ, 18 इन्चीमा रोपेँ, 18 बाई 7 इन्चीमा रोपेँ, ड्याङ बाई ड्याङ 18 18 अनि 7 इन्च गर्दा अलिक बाक्लो भयो।
अच्छा, 1.5 फिट हो। ए ड्याङ बाई ड्याङ 18। ए
अहिले चाहिँ मैले चाहिँ तपाईँ 21 इन्चमा रोपेर 9 इन्चमा उसमा डिस्टेन्समा रोपेको छु।
9 इन्चीको डिस्टेन्समा मकैको दूरी छ, ड्याङको दूरी चाहिँ 21को छ।
दूरी चाहिँ ड्याङ बाई ड्याङ चाहिँ तपाईँ 21को हजुर। त्यो चाहिँ अलिकति
अलि राम्रो, अलि उपयुक्त देखियो,
अहिले अरू हेर्नुहोस् न, मकै पनि अलिकति मोटो मोटो देखिन्छ होइन सर।
बडा गजब छ।
अनि त्यसो गर्दाखेरि बराबर एकै डाँसको फल लाग्ने होइन, तपाईँको जुत्ता के अरे त्यो तपाईँको घोगा पनि सानो नसुक्ने होइन, हावा पस्ने त्यस्तो भएको छ सर।
हो हो हो। 4 बिघा मकै छ अहिले।
6-4 बिघा छ सर।
4 बिघैमा मकै यत्रै भइसके, कोही साना कोही ठुला होला।
छैन होइन, यो त्यसो छैन। यो अहिले तपाईँको अहिले हामीले यो देखाउँदैछौँ नि, यो 2.5 बिघा लगभगको हो यो, 2.5 बिघाको हो।
हो हो। ए
अनि यो पछाडि एक स्टेप फेरि तपाईँको 5 दिन पछाडिको छ, तपाईँको 1.5 बिघा छ।
दाजु, पर बिघा बराबर नि, अब एक दाना दुई दाना एक प्याकेटको कुरो नगरौँ, पर बिघा बराबर कति खर्च आउँदो रहेछ अलिकति मूल्याङ्कन गर्नुभएको छ?
हजुर त्यसरी। हजुर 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 हजुर। यो
यही तपाईँकै मकैको कुरा गर्दा
त्यसरी चाहिँ हिसाब चाहिँ मैले राखेको छुइनँ कि सर। अब हजुर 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 हो त, त्यो त हो।
किसान काहीँ न काहीँ अलिकति अघि तपाईँले भने जस्तो क्लेभर हुनुपर्छ भनिरहँदाखेरि
तर मलाई चाहिँ एकिङ एउटा मेरो चाहिँ नि एउटा अनुमानित मात्रै है, पोहोरको साल मैले तपाईँको 4 बिघा नै मकै लगाएको थिएँ।
अनुमानितको कुरा गरौँ एकदमै।
हजुर होइन, मैले लगभग त्यतिखेर मैले 10.5 लाखको मकै बेचेको थिएँ
हो, खर्चको अनुमानित खर्च भन्नु दाजु अब त्यसमा।
होइन, गरेँ मैले। अनि मेरो अनुमानमा 4 लाख रुपियाँ खर्च भएको छ त्यसमा।
ए कति महिनामा निक्लिने बाली हो मकै चाहिँ खास?
मकै चाहिँ अब तपाईँको अहिले अब हामीले यो मङ्सिरमा लगाइयो होइन, यो जेठको अन्तिमतिर हामी बाली भित्राइसकेको हुन्छौँ, मतलब पैसा लिइसकेको हुन्छौँ।
हो हो, लिइसक्यो हुन्छ।
हजुर हजुर, 5 महिना 6 महिना नै भनिदिउँ न लगभग लगभग।
5-6 महिना भनौँ, 6 महिनै भनौँ।
त्यहाँदेखि अनि धान रोप्ने हो होइन।
हामी यो मकैको व्यवस्थापन गरिरहँदा चुनौती के के रहेछ दाजु?
हजुर।
जस्तो अब किरा लाग्नेदेखि लिएर अब पानीको कस्तो व्यवस्थापन गर्नुपर्ने के छ यसको?
ए किरा, रोग किराहरू लाग्छ पानीको। हजुर हजुर। त्यो चाहिँ अब तपाईँको हेर्नु सुक्खा लाग्छ मकैलाई, पानी लाउनु पऱ्यो, 3 खेप पानी लाउनुपर्छ होइन।
हो पर्यो एकदमै।
माटो हेरेर तपाईँको माटो कस्तो छ अब होइन, अलिकति।
जस्तो तपाईँकै भौगोलिक बनावट हामी उभिरहेको माटो चाहिँ कस्तो माटो हो यो?
हजुर हजुर। यो चाहिँ तपाईँको यसमालाई तपाईँको 2 पल्ट पानी लगाउँदा पुग्छ मेरो ठाउँमा चाहिँ।
ए ए हजुर,
हेर्नुहोस् है, अब कुनै कुनै अलिक सुक्खा ठाउँ छ भने त्यसलाई 3 पल्ट पनि लाउनु पर्ने हुन्छ, 4 पल्ट पनि लाउनु पर्ने हुन्छ। त्यो चाहिँ हो।
त्यो चाहिँ आफ्नो जग्गा कस्तो छ भन्ने हिसाबले।
हजुर, जग्गाको आफ्नो त्यो मसिराइज अब भनौँ न जमिनको होइन, चिसोपन कतिको छ होइन।
हो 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 हो।
अब यो चाहिँ जमिन चाहिँ त्यति डाँडा पनि होइन, त्यति के अरे गहिरो पनि होइन तपाईँको मिड।
अरूलाई बुझाउँदा चाहिँ मेरो जमिनमा मैले यसो भने भनेर त्यही हिसाबले तपाईँहरूले लाउने होइन, तपाईँहरूको
ए त्यो त होइन, आफ्नो आफ्नो परिवेश हुन्छ, आफ्नो आफ्नो होइन तपाईँको त्यो आफ्नो ठाउँको स्थिति हुन्छ।
हो मकै लाउने विधि प्रक्रिया मल हाल्ने एउटै होला, तर माटो चाहिँ विचार गर।
हजुर हजुर। माटो चाहिँ अभाइलेबल हुन्छ तपाईँको धरातल त्यसको अब तपाईँको होइन, कुनै चिसो हुन्छ अलिक, कुनै डाँडो हुन्छ, कुनै तपाईँको ऊ हुन्छ, त्यसमा फरक त आउँछ।
हो, 4 लाख जति खर्च गर्दाखेरि झन्डै 10 लाख जति भनेपछि 5-6 लाख रुपियाँ निक्लिँदो रहेछ।
10 लाखको बेचिन्छ, आउँछ। हजुर हजुर।
राम्रै पैसा भन्नुपर्छ त्यसलाई।
अब सम्झिनुहोस् न, त्यति कमाउनलाई बाहिरको लागि तुलना गरौँ न होइन, कति लगानी गर्नुपर्छ, कति लगानी गर्नुपर्छ, कति रिस्क भन्नुहोस् न, होइन भन्नुहोस् न।
कहाँ जानुपर्छ होइन, हाम्रा युवाहरू कहाँ गइरहेका छन्? हो हो एकदमै हो
भनेपछि यो त तपाईँको आफ्नो घरमा आफ्नो परिवारसँग खेलेर खा होइन, हाँसेर होइन।
हो हो हो
अझ म तपाईँ के भन्नुहुन्छ नि सर, यो अब पहिला त मैले अब एक्चुली मैले भन्नुपर्दाखेरि हुन त अलिकति ठुलो बोले जस्तो होला होइन।
ठिक छ।
के छ भने पहिला त हामी पैसाको लागि गरियो,
हो एकदमै हो
हेर्नुहोस् है, खेती पेसा अब त्यसरी गरियो।
हो।
अहिले चाहिँ के छ भने नि तपाईँको स्वास्थ्यको लागि गर्दैछु क्या म, हेर्नुहोस् है, अहिले स्वास्थ्यको लागि गर्दैछु।
आहा,
हेर्नुहोस्, यो टोटल्ली मकै भनेको मैले आफै गोडेको, यो
आफै गोड्नु भएको
श्रीमती र म भएर उसले मल लाउने अनि मैले गोडेको। हेर्नुहोस् यो मकैलाई
दाजु? उमेरले कति पुर्यायो?
उमेरले लगभग 56 हान्यो होला।
सम्भव छ?
होइन, एकदम इजी छ। अब हाम्रो चाहिँ पहिला चाहिँ के भने त्यो बुढापाकाहरूले त्यो प्रविधिहरू नभएर होला सायद होइन, नजानेर पनि होला होइन।
हो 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 एकदमै
अब अहिले चाहिँ तपाईँको टुल्सहरू आएको छ क्या, एकदम इजी टुल्सहरू आएको छ।
हो आधुनिक उपकरण छन् भन्नुपर्छ।
छन् छन्।
हो
तपाईँको अब त्यो पनि अब तपाईँको कृषि पेसा गर्दाखेरि नि अलिकति त्यही हो, अलिकति हामी गहिराइमा जाँदैनौँ क्या।
हो, माथि माथि नाच्छौँ क्या हामी।
तपाईँको जस्तै
हो,
जस्तै के छ भने नि रोपिदियो अनि त्यहाँदेखि समयमा डिपेन्ड हुने क्या।
समयमा।
यसपालिको त सिजन पो परेन हौ होइन, यसपालि त सिजन परेन, यसपालि त भएन हौ पोहोरको जस्तो होइन।
हो हो हो
अनि परारको जस्तो भन्दा त यो पोहोरको फलेको थियो भन्ने त्यस्तो हामी त्यो होइन, त्यो होइन क्या,
हो, कसरी उत्पादन बढाउने, के के गर्नुपर्छ भन्ने प्रविधिसँग निकै जोडिन जरुरी छ।
छैन। छ एकदमै एकदमै डेफिनेट त्यो कुरो चाहिँ। तपाईँ के हुन्छ भने जस्तै अब मकै उम्रियो होइन, मकै उम्रिसकेपछि तपाईँको यत्रो यत्रो बिरुवा हुन्छ नि, अलिकति ठुलो अलिकति ठुलो तन्किने बित्तिकै त्यो अनि उसको त्यहाँ मकैमा चाहिँ के अरे तपाईँको बिटिटिटिटी झारेर आउँछ, त्यतिखेर चलाइदिनुपर्छ,
हो, एकदमै एकदम। हो हो हो, एकदम गोड्नुपर्छ भनौँ न।
गोडिदिनुपर्छ। त्यो टुल्सहरू पाइन्छ क्या, अहिले म देखाउँछु तपाईँलाई त्यहाँ।
हो, टुल्सहरू पाउँछ। हो, हुन्छ,
अनि तपाईँको त्यो चाहिँ किनभने त्यो चाहिँ त्यसलाई चलाइदियो भने त्यो मर्छ,
झार मर्छ।
झार मरिहाल्छ, त्यसलाई केही गर्नु पर्दैन, हिँड्ने र तपाईँको गुड्क्याउने मात्रै हो।
हो, एकदम
कति इजी छ हेर्नुहोस्।
मात्रै हो, एकदमै
हामी मर्निङ वक गर्नु र त्यो गर्नुमा केही फरक छैन।
हो,
हेर्नुहोस् यहाँ त दोहोरो काम हुन्छ नि त हामीले।
डबल काम भयो, नाफै नाफा भयो।
हजुर यता आफ्नो शरीरलाई हेल्थको लागि पनि तपाईँको ऊ भयो होइन।
हो,
अनि तपाईँको त्यसरी गर्दै गयो। अनि त्यो चाहिँ गरेपछि फेरि यो के हुँदो रहेछ नि, यो बिरुवामा पनि मेरो एउटा नि मलाई अनुभव भएको।
रिसर्च गरे अनुसार।
हजुर, त्यसरी चाहिँ अब मकै नि भर्खरको बिरुवामा यस्तो अर्को मसिनो झारहरू अनावश्यक झारहरू आउँछ नि, त्यसलाई अलिकति चलाइदिएपछि नि त्यो मकै अलिक तन्किन्छ क्या, उनीलाई त्यो एउटा आत्मा बल बढ्छ कि क्या मकैलाई होइन होइन।
हो हो, मकैलाई। हो हो, एकदम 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 मोटिभेट भयो उसलाई।
होला होला, साइको हुन्छ उनीहरूलाई पनि होला जस्तो लाग्यो क्या मलाई होइन।
हो हो हो, एकदम।
अब हामीले चाहिँ बढ्नुपर्छ है, हाम्रो शत्रुहरूलाई चाहिँ अलिकति ऊ गरौँ कि होइन।
यदि जेन्युन मान्छे, तपाईँले एउटा जोड्दा मिठो कुरो जोड्नुभयो, यदि जेन्युन मान्छेको तपाईँको घर छ दुई तला र वरिपरि सबै गरिब छन् भने आफूलाई पनि गरिब सम्झिन्छ अरे क्या।
हजुर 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 गरिन्छ हो हजुर, सेम हो हो सर।
सायद मकैले पनि त्यही
त तपाईँको नि अलिकति मात्रै गोडिदिउँ त, त्यसले त्यो छुट्टै त्यसको रिजल्ट आउनु थाल्छ क्या।
हो, एकदमै एकदमै
अनि त्यसरी चलाइदियो, चलाएपछि मकै अलिक तन्किन्छ हेर्नुहोस् है, सट्ट तन्किन्छ।
तन्किन्छ,
अलिक मकै ठुलो भइसकेपछि यो झार जस्तै झार पनि उम्रिनु सक्दैन,
जित्छ मकैले।
मकैले जित्छ।
मलका कुरा गर्दा
मलको कुरो चाहिँ तपाईँको हामी के गर्छौँ भने यसलाई पहिले नै तब रोप्ने बेलामै मल होइन, डिएपी युरिया पोटासहरू पहिले नै हामी लाउँछौँ।
हजुर, हो,
अनि गोबर मल पनि पहिल्यै छिट्छौँ हामी, अनि अगाडि नै।
ए बिउ रोप्नुभन्दा अगाडि एकदमै
अनि रोपिसकेपछि अनि तपाईँ त्यसलाई त्यसको पनि अब त्यो एउटा टुल्स छ, अनि रेखाङ्कन गर्ने, अब बोट बाई बोट त हुनु पऱ्यो नि, त्यो ड्याङ बाई ड्याङ हुनु पऱ्यो।
छ। हो हो, एकदम हुनु पर्यो, एकदमै
त्यसलाई अब ड्याङ कोर्ने एउटा काँटा छ, त्यो टुल्स मसँग छ होइन।
एकदमै
त्यसले गरेपछि तपाईँको दायाँ बायाँ हल्लिँदैन होइन, स्ट्रेट भयो होइन, हेर्दा पनि राम्रो होइन।
स्टेट। हो,
अनि
त्यो चाहिँ तपाईँले माटो बनाउँदाखेरि अनि मल हालिसके पछाडि रोप्ने विधिमा लाइनिङका कुराहरू गर्नुभयो, अघि हामीले दूरीका पनि कुरा गऱ्यौँ।
हजुर हजुर हो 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 हजुर हजुर।
कति माथि आएपछि फेरि मल हाल्ने अनि कति माथि आएपछि फेरि थप्ने, के हुन्छ यसको?
होइन त्यो के हुन्छ भने तपाईँको लगभग घुँडा घुँडा आइसकेपछि त्यहाँदेखि ढिलो गर्नु हुँदैन हामीले, किन हामीलाई नै असर पर्छ मल लाउनुलाई, युरिया लाउनुलाई होइन।
हो हो, ए असर पर्छ एकदमै।
हजुर अनि
त्यस पछाडि भनौँ न त्यो उम्रिएर ठुलो घुँडा घुँडा भयो अलिक माथिसम्म कतिचोटि मल हाल्नुपर्छ कि के छ यसको?
होइन अब अरूले चाहिँ हाल्छन् अरे दक्षिणतिर होइन, त्यहाँ अब त्यहाँ अरू साथीहरूले चाहिँ अब उनीहरूले चाहिँ गोबर मल युज गर्दैन होइन।
हो हो हो
अब हामीले त जमिनलाई पनि जोगाउनु छ होइन।
हो, एकदमै।
अब उहाँहरूले चाहिँ खालि डिएपी युरिया अब सम्भवै हुँदैन होला नि त बिचराहरूको उहाँहरूको त होइन। अब
कतिको याद गर्नु भएको छ, हाम्रो दक्षिण नेपालको भूभागमा चाहिँ उत्तरी इन्डियाका भूभागका मान्छे आएर खेती गर्छन्
म्याक्सिमम् गर्छन्।
अनि तिनीहरूले चाहिँ त्यही उनीहरूकै ठाउँको मल चाहिँ जति पनि ल्याएर हाल्दा रहेछन्।
त्यो त त्यो हेर्नुहोस् उहाँहरूको चाहिँ अब विकल्पै छैन नि बिचराहरूको होइन। अब गाईबस्तु कहाँ किन्ने, कहाँबाट मल किन्ने, के गर्ने कसो गर्ने होइन, त्यो सम्भवै पनि छैन होला उहाँहरूलाई होइन।
विकल्पै छैन। हो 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 हो
अनि युरिया डिएपी केमिकलकै भरमा उहाँहरूले के अरे खेती गर्नुहुन्छ, त्यसले चाहिँ भोलि गएर एकदम उनै बनाउँछ माटोलाई एकदमै
हो, माटोलाई चाहिँ, माटो यदि हामीले जसको बारी छ उसले बुझेन भने भोलि त खतम हुने रहेछ
खतम हुन्छ, खतम हुन्छ। तपाईँको हेर्नुहोस् न, मैले 30-32 वर्ष भइसक्यो यो ठाउँमा खेती गरेको, अहिले हेर्नुहोस् न के कमी छ यसमा।
गरेको।
अहिले पनि उत्तिकै उर्वर छ।
यो भर्खर जङ्गल फाडेर खेती गरे जस्तो छ नि, होइन सर?
एकदम एकदम हो
मैले त्यति नै मल युज गर्दैछु, आउने वर्ष पनि त्यति नै मल युज गर्छु, होइन?
हो।
बढाएको छुइनँ मैले।
माटोलाई ब्यालेन्स गर्ने चाहिँ एकदम जान्नुपर्ने रहेछ।
गोबर मल, गोबर मल हजुर,
गोबर मल, गोबर मल हरेक वर्ष हाल्नुपर्छ।
गोबर मल प्रत्येक वर्ष लाउनै पर्छ है, वर्षमा एकपल्ट। अब किनभने फसल अब तपाईँको हेर्नुहोस्, हामीले मकैलाई लायौँ, त्यो गोबर मलले धानलाई पनि काम गर्छ, धानलाई काम गर्छ, माटो पुग्छ मजाले, होइन?
हो, ए त्यस पछाडि हाल्नु पर्यो। हो,
गोबर कि दोबर भन्छ नि, होइन?
एकदमै। मलको राजा गोबरै हो।
गोबर गोबर हो, त्यहाँ विकल्पै छैन सर।
हामी बन्दाबाट मकैमा पनि अलिकति चर्चा गऱ्यौँ, अलिकति हामीले ती राज्यका कुरा पनि निकाल्यौँ।
हजुर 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 हजुर
अघि भनेको त्यो 6 रुपियाँ लगानी भएको यो बन्दाले अब तपाईँले अघि भन्नुभयो यो एउटा बोट बराबर बेच्ने हो भन्नुभयो।
हजुर
अहिलेको भाउ ऱ्याङ्किङ हिसाब गर्दा कता कता अस्तिको अलिकति बेच्नुभयो, अब निक्लिँदैछ, बेच्दै हुनुहुन्छ।
हजुर।
सरदर अस्तिको र अहिलेको एकैचोटि बेच्नुभयो कि धेर थोर भाउ भेट्छ?
होइन, मैले सरदरै दिएको।
कसरी पठाउनु भयो यसलाई?
यसलाई चाहिँ मैले 15 रुपियाँ गोटाले बेचेको छ,
आफ्नो लागेको 6 रुपियाँ त्यो बुझौँ होइन।
6 रुपियाँ 9 रुपियाँ आयो। हजुर
मैले तपाईँलाई यसरी चाहिँ किन सोधेको भने बिस्तारै तपाईँहरूको पुस्ता बुढो हुँदै जान्छ।
हजुर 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 हजुर, त्यो डेफिनेट।
हामीभन्दा अलिक सानो पुस्ता 20, 21, 22, 25 को पुस्ताले चाहिँ खेती गर्नुपर्छ, त्यो पनि व्यावसायिक, तपाईँहरू जस्ता मान्छेका कुरा सुनेर काम देखेर खेती गर्नुपर्छ भनेर यो सोधिराखेको छु।
हजुर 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 हजुर।
6ले 15 भनेपछि एउटा बन्दामा त्यति राम्रो नाफा छ भनेपछि 2 लाख कमाउन विदेश गइरहनु पर्ने अवस्था त देखिएन नि दाजु।
देखिँदैन देखिँदैन।
यहाँ अलिकति के मोटिभेट गरिदिनु भने नि तपाईँ जतिको मान्छेले चाहिँ, किनभने तपाईँ त्यहाँ त्यो बाहिरी दुनियाँमा सबै काम गरेर आएर फेरि किसानै भएर अनि कृषि नैबाट व्यावसायिक काम गरेको मान्छेले चाहिँ
हजुर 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 हजुर।
कति पैसा लगानी गर्यो अथवा कस्तो खालको सोच भयो भने चाहिँ नेपालमा कृषि गर्न सकिन्छ?
यस्तो छ कि अलिक त म तपाईँलाई अलिकति उसमै जाउँ है, म व्याख्या गर्छु तपाईँलाई।
हो हो, एकदम एकदमै।
हामी कुनै पनि पेसा गर्नु पऱ्यो भने कृषि पेसालाई चाहिँ हामी हेला गर्छौँ क्या, एउटा एक्चुली
तपाईँले भनेको त्यो राज्यले पनि हेला गर्दो रहेछ, अनि किसान यहाँ गाउँघरकाले पनि हेला गर्छन्, किसानले पनि हेला गर्छ।
होइन, आफू किसानले पनि हेला गर्छन् क्या। एक्चुली म एउटा उदाहरण दिन्छु तपाईँलाई, होइन?
हो हो, एकदमै।
जस्तै कुनै पनि पेसा गर्नु पऱ्यो, होइन, पहिला मूलधन निकाल्छ, लगानी निकाल्छ।
हो हो, एकदमै। हो,
जस्तै बाहिर जानु पऱ्यो भने भएकै अब त 5 लाख चाहियो भने 5 लाख नै, होइन?
5 लाख निकाल्यो, एकदमै।
होइन, कुनै व्यापार गर्नु पऱ्यो, लु 10 लाख रुपियाँ निकाल्छन्, सबै निकाल्छन्।
पहिल्यै चाहियो। हो
तर खेती पेसामा कहिले निकाल्दैन त्यसरी। म खेती यति गर्छु है भनेर म यो धान रोप्छु, म यति के अरे 1.5 लाख रुपियाँ छुट्याउँछु धानलाई, मकै रोप्छु म 1 लाख छुट्याउँछु, म कोपी रोप्छु 50,000 छुट्याउँछु भनेर कहिले छुट्याउँदैन क्या।
हो, आजसम्म देखिया छैन, सुनिया छैन।
गल्ती छैन, त्यसरी हुँदैन। हेर्नुहोस् है, अनि जब अब रोप्छन्, हेर्नुहोस् है, रोपिसकेपछि अनि त्यहाँदेखि विभिन्न समस्या आउँछ, तपाईँको मल किन्नुपर्ने हुन्छ, तपाईँको के अरे दबाई विषादी किन्नुपर्ने हुन्छ, त्यतिखेर अनि खोज्छन्, त्यतिखेर ट्याङ्की खोज्छन्,
हो हो हो, ट्याङ्की कहाँ छ, दबाई कहाँ छ।
बिरुवा लाए के अरे त के अरे किरा लाए चाहिँ ट्याङ्की खोज्छन् त्यतिखेर, हेर्नुहोस् है।
हो,
अनि पेसाले अनि तपाईँले त्यो सक्सेस हुन्छ त्यस्तो पेसा
पैसा यदि साँच्चै कमाउने हो भने सबै कुरा रिकभर पहिल्यै गर्नुपर्छ,
पहिले गर्नुपर्छ नि त, अरूलाई चाहिँ गर्ने अनि खेतीलाई चाहिँ किन नगर्ने, होइन भन्नुहोस् त।
नगर्ने।
अनि त्यस्तो हो क्या।
बुझ्दाखेरि
हजुर हजुर
अरू देशको पनि तुलना, जो जो कृषिमा एकदम भिजेका देश छन् उनीहरूको कुरा गर्दाखेरि पनि कृषिमा पहिलो काम गर्न सक्यो भने राज्य छिटो उँभो लाग्छ अरे क्या।
हजुर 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 हजुर
6 रुपियाँले 15 रुपियाँ बनाइरहँदाखेरि एउटा युवा 25 वर्षको अथवा 20 वर्षको युवा यहाँ गर्दाखेरि एक बिघामै यही बन्दाका कुरा गरौँ अथवा यो मात्रै नसोचोस् उसले, अरू पनि कुरा गरौँ, गर्दाखेरि 2, 4, 6, 10 लाख रुपियाँ वर्षमा कमाउन बाहिर जानु नपर्ने रहेछ नि।
हजुर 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 पर्दैन पर्दैन पर्दैन, होइन।
कि के छ तपाईँको बुझाइ?
एकदमै तपाईँको अहिले अब तपाईँको भन्नुपर्दाखेरि नि मेरो अब अहिलेको फिलहालको लाइफस्टाइल चाहिँ यत्तिको आनन्दमय, यत्तिको तपाईँको सहज होइन छैन क्या।
हो हो
हेर्नुहोस्, यो बालीनाली देख्नुभयो नि, तपाईँको क्यामेराले देखाउनु भयो नि, होइन?
हो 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 हो,
म घरमा बस्नु मन लाग्दैन क्या, बारी झली आएर यसो हेर्दा पनि नि 5% त मेरो रोग आउट हुन्छ हौ आनन्दले,
मेन्टल्ली पनि आफूलाई आनन्द फिल हुन्छ।
आनन्द आउँछ नि त, हो कि होइन भन्नुहोस् त।
हो, एकदमै।
कति मजाले झुलेको छ होइन।
हो हो
हुन त अब हेर्नुहोस् के भन्छ भने छोराछोरी आफ्नो राम्रो अरे, बालीनाली अर्काको भन्छ, तर मलाई चाहिँ मेरो बालीनाली मलाई नै मनपर्छ क्या।
अर्काको राम्रो
कि कसो कि गल्ती भन्यो भने हेर्नुहोस् तपाईँको क्यामेरा।
गर्व लाग्छ होइन? हामीले क्यामेरामा देखाइराखेका छौँ, तपाईँले बोलिरहँदा तपाईँको बाली पनि त्यत्तिकै राम्रो भएकोले अरूले हेर्ने बेला पनि ठिक रहेछ भन्नुपर्छ।
हजुर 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 हजुर।
यो
अनि
समग्रमा दाजु बन्दा, काउली, मकै अरू के के लाउनुहुन्छ बारीमा?
होइन, म अरू खेती पनि मलाई नआउने होइन, हेर्नुहोस् है, तर टमाटर पनि रोप्नु आउँछ, लौका रोप्नु आउँछ, के अरे मलाई त्यो स्क्वासहरू सबै सबै अब यो एउटै हो नि त।
हो हो,
इन्जिनियरले घर मात्रै बनाउने पुल पनि बनाउँछ नि होइन, त्यस्तै अब हजुर सजेसन गफै गर्छ।
कृषकले नन सिजनेबल सिजनेबल सबै जान्दछ।
तर म अलिकति मैले भनिनँ, म चाहिँ अलिक होसियारी छु।
हो,
अब लहरे बाली बढी गर्दाखेरि केमिकल खेलाउनुपर्छ, हेर्नुहोस् है, बाध्य भएर खेलाउनै पर्छ होइन।
खेलाउनुपर्छ। हो हो, एकदम
अनि तपाईँको त्यसो गर्दाखेरि अलिकति रिस्क हुन्छ। अब त्यो भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ बढी केमिकल खेलाउनु पर्दैन, हेर्नुहोस् है, स्वस्थ पनि हुने होइन भन्नुहोस् त, अनि तपाईँको पैसा पनि कमाउने होइन, आनन्द पनि हुने, सबै थोकलाई मेन्टेन गर्न सक्छ क्या भनेर म चाहिँ अब लहरे बाली म के अरे टमाटर रोप्दिनँ होइन, म तपाईँको काँक्रा रोप्दिनँ, अनि अरू अरू यिनीहरूलाई चाहिँ हप्ता हप्ता दिनमा तपाईँको एकदम डेन्जर के अरे
एकदम। हो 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 हो, मेहनत गर्नु पर्यो, त्यही किसिमको विषादी हाल्नु पर्यो।
विषादीहरू हाल्नुपर्छ होइन। अनि त्यस्तो हो। मेरो अरू पेसा पनि छ तपाईँको, मेरो अब मिल छ, ट्र्याक्टर छ, ट्र्याक्टरलाई पनि सञ्चालन गर्नुपऱ्यो होइन।
हो पर्यो।
त्यो गर्दाखेरि म भ्याउँदिनँ पनि होइन, यसले इनफै छ मलाई।
अहिले पनि समग्रमा बुझाउँ न, 6 लाख रुपियाँ यता पनि अलिकति सबै जोड्दाखेरि तपाईँलाई एक किसिमको विदेश बनाएको छ पैसाका हिसाबले।
अब विदेश त अब के भन्नु होइन, वर्षको जे होस् तपाईँको 22-24 लाख रुपियाँ भित्राउनु सफल छु म वर्षको वार्षिक।
22-24 लाख भित्र्याउनलाई युरोप जानुपर्छ दाजु। अहिले तपाईँ हाम्रै अगाडिका भाइ भतिज गएको देखिया छ।
I don't know म हजुर हजुर, तर अहिले चाहिँ सफलै छु म त्यति चाहिँ।
कहिलेसम्म यसरी कृषि गर्ने दाजु? अब
यो जबसम्म हातखुट्टा चल्छ
अहिलेसम्म ज्यानमा कुनै त्यस्ता रोग लागेका छन् कि छैन?
अझैसम्म चाहिँ म वर्षेनी आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्छु होइन, वर्षेनी म टेस्ट गराउँछु फागुन अन्तिममा।
हो हो
अहिलेसम्म सबै मेरो प्रेसर सुगरदेखि लिएर एभ्रिथिङ तपाईँको किडनी होइन, मुटुको हार्टको पोजिसन होइन, लिभरको पोजिसन सबै एकदम नर्मली छ होइन, त्यस्तो छैन।
हो, भनेपछि तपाईँले माटो अझै धेरै समयसम्म छुन पाउनु हुने भयो।
हेरौँ अब होइन, त्यसमा अब तपाईँको अब यस्तो छ नि त, यहाँ के कस्तो लाग्छ भने कति यो कृषि पेसामा जुन कामहरू हुन्छ नि, त्यो काम चाहिँ अरूलाई नदिउँ नलाउँ मेन पावर जस्तो लाग्छ क्या।
हो, स्वास्थ्यका लागि पनि एकदम
आफै नै गरौँ जस्तो लाग्ने क्या आनन्दले। मेबी अलिकति म अलिक रोमान्टिक टाइपको मान्छे है, म चाहिँ तपाईँको ठ्याक्क आउँदाखेरि तपाईँको एफएम सुन्दै, न्युज सुन्दै, देशमा के भइरहेछ होइन, अनि तपाईँको अब अलिक बोर लाग्यो भने गाना सुन्दै होइन, अनि त्यस्तो सुन्दै म काम गर्छु क्या।
एकदम। हो हो हो,
अनि तपाईँको त्यसरी पनि अलिकति आनन्द आउँछ, आनन्द राम्रो हुन्छ।
आनन्द हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, फिट भयो आफू, मेन्टल्ली पनि फिट भयो।
हजुर, मेन चाहिँ के भने नि सर, ठक्क काम गरिन्छ होइन, पसिना आउँछ, नुहाइधुवाइ गरिन्छ, खाना ठक्क रुच्छ, त्योभन्दा पनि राम्रो भनेको आनन्दले निन्द्रा लाग्छ सर।
हो हो हो, पसिना आउँछ, हो, रुच्छ मजाले, कसैले केही भन्छ भन्नु परेन,
यहाँ मान्छे सुत्नको लागि, यहाँ सुत्नको लागि सिलिमिट ट्याब्लेट खाएर सुत्दैछन् मान्छे, परेको छैन सर?
पर्या छ। तपाईँ हाम्रै समाजमा धेरै मान्छेले दबाई नखाई सुत्न सक्दैन।
हो नि, सक्दैनन् होइन भन्नुहोस् त, त्यो समस्या परेको छैन, त्यो आनन्द लाग्छ क्या मलाई।
एक थरी मान्छे छन् त्यही स्वास्थ्यका लागि भनेर बिहान 1 घन्टा 2 घन्टा जिम जान्छन्, दिनभरि सुत्छन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर, पैसा आफ्नो ठाउँमा छ, तर मेन स्वास्थ्य हो नि सर।
स्वास्थ्य बिग्रियो भने करोडौँ सम्पत्तिले पनि थाम्दो रहेनछ नि।
थाम्दैन थाम्दैन सर, थाम्दैन नि, थाम्दैन, अर्थै रहेन नि होइन।
मजाले 55-56 वर्षको उमेरमा कृषि गर्नुभएको छ।
हजुर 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 हजुर।
पुस्तालाई कतिको कृषिमा प्रेरित गर्दै हुनुहुन्छ कि के छ?
अब के छ भने अब मेरो त अब दुईवटा छोरा र छोरी हो होइन।
हो, एकदम,
अब छोरालाई विदेश नजा,
हो,
मैले त यो एउटा कृषि पेसामा मैले एकदम एक्चुली भन्यो भने मैले PhD नै गरिसकेँ होइन भन्नुहोस् न होइन।
एकदमै एकदमै
अनि तपाईँको भइसकेको छ, मलाई धेरै अनुभव छ। अब त म तपाईँको भन्नुहुन्छ नि मल जल र पानी छ भने म त मरुभूमिमा पनि केही फलाउन सक्छु, सुन फलाउन सक्छु भन्ने मेरो एउटा के अरे एउटा पावर छ क्या मलाई, एउटा भनौँ न त्यतिको हिम्मत छ होइन।
फलाउन सक्नु एक त्यतिको हिम्मत अझै छ।
अनि त्यसो भन्दा अब छोरा भन्छ, अब के भन्छ भने अब बाउले गरेको पेसा होइन, तपाईँले गर्दै हुनुहुन्छ गर्नुहोस् होइन, मैले पनि अरू पेसामा जाउँ न, त्यही पेसा अँगाल्नुपर्छ भन्ने के छ र भन्ने कुरो आउँछ होइन।
हो हो।
तर अन्ततोगत्वा त नि कृषि पेसा नै उत्तम जस्तो लाग्छ।
शरीरले अलिकति बुढ्यौली बनाउँदै गएपछि उहाँलाई पनि यहीँ ल्याउँछ होला।
हजुर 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 होला।
किनभने भने अघि तपाईँले भन्नुभयो कृषि भनेको र किसान भनेको राजा हो।
हजुर हजुर राजा।
जसले किसानलाई जुन दिनदेखि पालिका अथवा राज्य संयन्त्रमा बसेका मान्छेले किसानलाई यो राजा रहेछ भन्ने सोच्छ, त्यो दिन यो देश उँभो लाग्छ।
हजुर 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 हो, डेफिनेट डेफिनेट हो हो हो।
हामी जस्ताको मान्छेले पनि त्यसरी बुझेका छौँ। भनेपछि सम्भवतः तपाईँको यो कृषि देखेर 22-24 लाखको कुरा गरिरहँदाखेरि भोलि अन्त घुमिरहँदाखेरि नेपालमै त त्यो 22-24 लाखको जागिरले त आउँदैन। काहीँ न काहीँ देश विदेश 2-4 वर्ष बस्नु भिन्दै पाटो।
हजुर
फेरि तपाईँको पुस्ताले यो पेसा पक्कै सम्हाल्ला।
सम्हाल्नुपर्छ होइन।
हो,
पछि त अब प्राविधिक त्यो प्रविधि पनि त्यस्तो आउला नि त, अर्ग्यानिकको प्रविधि आउला होइन।
आउला। हो हो
अब एकदम विकराल अब तपाईँको एकदम केमिकल लाएर चाहिँ अब ऊमा बिग्रिनुभन्दा त होइन, राज्य संयन्त्रले अलिकति हेल्प गरौँ भने त हामी त्यसमा किन नआउने र होइन।
हो,
भोलि तपाईँको के अरे एकदम बिना विषादी बिना अर्ग्यानिक हामी उत्पादन गर्न सकिन्छ नि, सकिँदैन र?
एकदमै सकिन्छ, एकदमै एकदमै।
सकिन्छ नि। त्यही हो, अहिले अब राज्यले व्यवस्था गरेछ क्या, उही अब चुनावको बेला मात्रै अनि तपाईँहरूलाई कृषिमा हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ यावत भाषणहरू दिन्छ होइन।
हो। अहिले त हेर्दै पनि हुनुहुन्छ होला मोबाइलमा कति कस्ता खालका नौटङ्कीहरू गर्दैछन्।
ए त्यो त कुरै नगरौँ न, अब के गरौँ होइन। अब सर त्यस्तो छ होइन नेपालको।
दाजु, जिन्दगी के रहेछ
हजुर जिन्दगी चाहिँ जे होस् आफूमा डिपेन्ड हुने कुरो क्या, जिन्दगी नि आफूले कसरी चलाउने त्यसमा भर पर्ने कुरो हो।
हो? फुलको आँखामा फुलै संसार।
फुलै संसार हो।
निकै मजाले कुराकानी गऱ्यौँ, लगभग 40 मिनट जति कुरा गरिसक्यौँ।
हजुर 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 हजुर
पेरिफेरीमा 4 बिघा मकै यो देखिएको बन्दा सबै तपाईँको हो।
हजुर। 4 बिघामा मकै, 2 बिघामा काउली खेती, अनि यस पछाडि सबै निकालिसकेपछि फेरि धान हुन्छ, अनि फेरि यही हुन्छ सिस्टम चल्छ।
के छ? काउली, धान, यसको मुख्य म्यानेजिङ डाइरेक्टर चाहिँ तपाईँ नै हो।
म हो अब अलिकति नि भन्नुपर्दाखेरि यहाँ मान्छे यहाँ छरछिमेकीहरू अचम्मै हुन्छ, हामी दुईजनाले मात्रै यो पेसा गर्दैछौँ अहिले।
अस्ति एकजना दाइसँग जोडिँदाखेरि तपाईँको नाम उहाँले किन नछुटाउनु भएको रहेछ भन्ने चाहिँ आज थाहा हुँदैछ।
हजुर
उहाँलाई चाहिँ तपाईँले जसरी पनि कभर गर्नुपर्छ है भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
त्यो हिसाबले आज हामी जोडिन पाएको छौँ हामी।
एक्चुली के भने नि सर, अब हामी बुढा र बुढी, अब मेरो श्रीमती होइन, ऊ एकदम मेरो सहयोगी हुनुहुन्छ होइन।
हो हो हो, एकदमै एकदमै।
उसले अब हेर्नुहोस् न, मान्छेलाई 5 कट्ठा नै एकदम त्यो प्रलय हुन्छ, कसरी खेती के अरे गर्नु, उठाउने गर्ने भन्ने होइन उहाँहरूलाई।
कसरी उठाउने, कसरी गर्ने, हो हो
अब हामीले हेर्नु दुईजनाले मिल पनि चलाएको छौँ, ट्र्याक्टर पनि हाँकेको छ होइन।
हो।
तपाईँको अब यो छैन है मेन पावर, हामीले हलिराखेको छैन
ए आफै गर्नुहुन्छ सबै?
आफै भन्दाले। जस्तै अब चाहिएको बेला
मान्छे जन खटायो, अरू बेला अघि तपाईँले भन्नुभयो नि यो मकैबारी सबै मैले गोडेँ, हामीले गोड्यौँ भने जस्तो आफू ल्यायो।
बोलाउने, अनि अन्त्य छोडिदियो उहाँहरूलाई। हजुर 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 जस्तै अब चाहिएको बेला उहाँहरूलाई बोलाउने, अनि जस्तै रोप्ने बेलामा बोलायो, अनि त्यहाँदेखि उ गर्ने बेलामा बोलायो होइन, अनि त्यहाँदेखि छोडिदियो होइन उहाँहरूलाई।
हो हो
अनि फेरि अब भित्राउने बेलामा फेरि बोलायो, ढुक्कै चाहिँ तपाईँको तलब दिएर राखेको छैन होइन।
हो
भनेपछि अब त्यसो गर्दाखेरि अलिकति खर्च पनि बच्ने होइन र, झन्झट बच्ने होइन र।
हो, खर्च, स्वास्थ्य सबै कुरा हो।
अब पहिला चाहिँ के गर्नु त, बुवाको पालामा अब 7 हल राँगा गोरु पाल्नुहुन्थ्यो होइन।
हो,
अनि तपाईँको टन्न अनि मान्छे राखेर कसले खायो कसले खाएन, अब त्यो तपाईँको एकदम त्यो होइन सिस्टममा थिएन क्या त्यो।
खाएन। हो हो, एकदमै।
अनि त्यस्तो छ। अहिले चाहिँ हामीले एकदम त्यो तौर तरिका मिलाएको छ क्या सर।
एक शब्दमा भन्नुपर्दा कृषि के हो दाजु?
कृषि एकदम के अरे यो हाम्रो एउटा देशको मेरुदण्ड हो,
जीवन हो।
जीवन हो।
यत्रो जोडिरहँदा भोलि भोलिका दिनमा तपाईँको अरू बाली लाउँदा अथवा अरू बालीसँग पनि जोड्यौँला।
हजुर हजुर।
आज चाहिँ तपाईँको बन्दा मकै लगायत विभिन्न बालीहरू यहाँ रहँदा मैले आज कृषि सम्बन्धी अथवा बन्दा मकै सम्बन्धी केही सोध्न छुटाएँ भने थपिदिनु न।
अब त्यो त अब के भने नि अब सर, अब हामीले कुनै पनि यो कुनै पनि पेसा गर्दाखेरि कुन पेसा कुनै पनि नराम्रो होइन सर, पेसा सबै राम्रो, तर कृषि पेसा चाहिँ नि एकदम यो त नर्मल्ली सोच्नु भएन क्या।
एकदमै। हो
कृषि पेसा यो नाथे रोपेपछि फ्यालेपछि उम्रिहाल्छ नि, होइन, भइहाल्छ नि, प्रकृतिले दिइहाल्छ नि, त्यो भन्ने कुरो होइन।
भनेर चाहिँ सोच्नु भएन। हो,
अलिकति गहन भएर लागि पऱ्यो भने नि एकदमै सफल होइन्छ।
साँच्चै कृषिमा लगाएका ती बालीमा पैसा कमाउनु छ भने चाहिँ मजाले लाग्नुहोस्,
एकदम मजाले लाग्नुपर्छ, रिसर्च गर्दै लाग्नु पऱ्यो हो।
रिसर्च गर्दै हरेक हो
जस्तै अब तपाईँको के गर्छन् भने मान्छेले अब जस्तै अब यहाँ मऱ्यो नि त, के कारणले मऱ्यो, ओइलो के कारणले ओइलो, त्यसलाई रिसर्च गरिहाल्ने क्या, बुझ्नुभयो नि?
मरो हो हो। कहिलेकाहीँ नि यसरी बोलिरहँदाखेरि तपाईँका यस्तो लह लह मकै हेरिरहँदा, यसरी बन्दा हेरिरहँदा कोही कोही मान्छेले चाहिँ ती मान्छेसँग यसो गएर चाहिँ दुई कुरा सिक्न पाएदेखि मजा आउँथ्यो, म पनि गर्न जान्ने थिएँ होला भन्ने सोच रहेछ क्या।
हजुर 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 हजुर
हामीले भिडियो खिचिरहँदाखेरि धेरैले सोच्नुहुन्छ ती मान्छेसँग ठोकाइदिनु पर्यो भनेर। कोही त्यस्ता युवा अथवा कोही युवतीहरू तपाईँसँग दाइसँग म अलिकति सिक्छु भन्दा तपाईँ सिकाइदिन सक्नुहुन्छ जानेको?
गजबले गजबले सिकाउँछु। मसँग कति साथीहरूले फोन पनि गरेर भन्छन् होइन, यस्तो यस्तो गर्दाखेरि के गर्नुपर्छ, कसो गर्छ, तर उहाँहरू सिरियसै लिनुहुन्न हौ।
हो हो
त्यो एकछिन फोनमा मात्रै हो होइन, अलिकति केही गरेर तपाईँको अलिकति सिरियसली लिनुहुन्न उहाँहरूले, सिक्नु खोज्छन्।
हो। कोही सिरियस भएर त्यसरी लाग्ने खालको मान्छे आयो भने तपाईँलाई कसरी सम्झिने?
अझ ए बाबा, त्यो त म भन्नु न 24 घन्टा कुनै पनि समयमा महेन्द्र इङ्नामा हाजिर छ होइन, उहाँहरूलाई साथ सपोर्ट मबाट हुन्छ, सिकाइदिन्छु।
हो
हेर्नुहोस्, एउटा लहर ल्याउँ न यो, होइन भन्नुहोस् त, हामी सबैले एउटा लहरै ल्याइयो भने त एउटा तपाईँको हेर्नुहोस् त, अनि हजुर सबै हजुर भइदियो भने कति राम्रो हेर्नुहोस् त, देश कति समृद्धिमा हुन जान्थ्यो होला होइन, समृद्धिमा जान्थ्यो होला।
हो हो नि। आज तपाईँको यो ठाउँमा चाहिँ देखिए त्यति सबै तपाईँ जस्ता किसान भइदिएदेखि सञ्जालमा तपाईँलाई के भनेर चिनिने अनि तपाईँले दिन सक्नुहुन्छ भने नम्बर कुन हो?
मेरो नम्बर चाहिँ 98 14 98 55 40 मेरो नम्बर यो पहिलेदेखिको हो होइन।
हजुर, एकदमै।
हजुर, सञ्जालमा त मलाई कृषक एउटा भनौँ न, एउटा कृषकै भन्नुपर्छ हौ।
सञ्जालमा के छ? ठ्याक्कै मैले भनेको चाहिँ के नामको फेसबुक छ तपाईँको भने?
हजुर, ए मेरोमा फेसबुकमा महेन्द्र राज, ए महेन्द्र लिम्बू छ। हजुर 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 हजुर
महेन्द्र लिम्बू। अनि अघि भनेको नम्बर, यो दुईटामा कतै कुना कतैबाट साँच्चै ख्याल ठट्टा हो भने मात्रै चाहिँ फोन नगर्नुहोस्।
नगर्नुहोस् हजुर,
रियल तपाईँ अब कृषि सिक्छु, यहाँबाट पैसा कमाउँछु भन्यो भने दाइसँग जोडिनुहोस्, होइन त?
हजुर हजुर अब होइन आउनुहोस्, हजुर मैले जानेको कुराहरू सबै म दिन तयार छु होइन।
हो,
तर त्यही हो, खेती पेसा गर्नै पर्छ एउटा जीवनको लागि पनि त्यो होइन।
एकदमै युवा लाग्नु पर्यो।
हजुर हजुर, शास्त्रमा पनि भन्छ उत्तम पेसा भनेको कृषि पेसा नै हो।
हो, कृषि
किनभने हामीले चरा चुङ्गी सबैलाई होइन चित्त बुझाउनु, जन्तु सबैलाई चित्त बुझाएको हुन्छ नि त एउटा कृषकले, होइन र?
हो हो, एकदमै
होइन, त्यही भएर एउटा यो कृषि पेसा त एकदम उत्तम पेसा भन्छ नि। पुनः पहिला पहिला बुढापाकाले भन्थे उत्तम खेती मध्यम व्यापार घृणा चाकरी भन्थे, यो त्यसै बोलेको होइन रहेछ क्या।
एकदमै। त्यो बेलाका हाम्रा बाबुबाजे निकै विज्ञ रहेछन्।
विज्ञ हो।
अहिले बुझ्दै जाँदा त्यहाँ भनेका एउटा सेन्टेन्सले हामीलाई अझै काम गर्छ।
हजुर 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 हजुर। एक्चुली एउटा उदाहरण दिन्छु सर्ट है, अब तपाईँको टाइम एकदम लामो भिडियो होला होइन।
हो, एकदम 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 एकदम।
अस्ति कोरोना आयो नि, त्यो टाइममा सारा जगत बन्द व्यापार ठ्याप्पै।
हो, ठप्पै भयो। हो,
अब मेरो कृषि पेसा चाहिँ
म बारीमा छु, खेतीबाली सबै छ, खेतीलाई कोरोना लागेन, होइन?
हेर्नुहोस् छ, हजुर लागेन हेर्नुहोस् है होइन, मेरो आम्दानीलाई कोरोना लागेन होइन, अरूको चाहिँ ठ्याप्पै छ हेर्नुहोस्, अरू कोठामा थुनिएका छन्, घरदेखि बाहिर निक्लेका छन् होइन।
लागेन,
त्यतिखेर तपाईँको कृषि थोक ठ्याप्पै बन्दै थियो।
बन्दै थियो।
मेरोमा आउँथे तपाईँको अटोहरू आएर चाहिँ बारी बारीमा तपाईँको ऊ लिनु आउँथे, अटोमा बन्दकोपी मुला फुलकोपी लिनु आउँथे हेर्नुहोस्।
हो हो हो,
त्यतिखेर मलाई कस्तो प्राउड फिल भयो भने अन्ततको त खेती नै रहेछ नि त, होइन भन्नुहोस् त, खानु त पर्दो रहेछ नि त, होइन भन्नुहोस् त।
यो नै रहेछ नि भनेर एकदमै। बस जीवनमा गाँस बाँस र कपास भएन भने त मरिहालियो नि।
मरियो नि त होइन। त्यहाँदेखि मलाई चाहिँ नि खेती जस्तो ठुलो केही होइन जस्तो लाग्यो क्या।
तपाईँले बुझे जस्तो अरू किसानले अथवा अरू बाहिर किसानी काम नगर्ने लाग्छु भन्ने अथवा नलागेकाले पनि यो भिडियो हेरोस् र लाग्ने प्रेरित होस्।
हजुर हजुर,
भोलिका दिनमा हाम्रो राज्यलाई उठाउनु पर्ने माध्यम भनेको कृषि नै भन्ने बुझोस्।
कृषि नै हो। हजुर हजुर,
आजको भिडियोबाट चाहिँ दाइसँग बिदा माग्ने बेला भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।